नेताको घरमा अरब अरब रुपियाँ चाहिँ के छ भने भेटिएको छ, तिनलाई तत्काल गिरफ्तार गरिनुपर्छ। यस्तो व्यक्ति नेता हुन सक्दैन जसले अरबौं रुपियाँ थुपारेर बसेको छ। त्यस्तो मान्छे पनि नेता हुन्छ लोकतन्त्रमा? त्यसलाई अझै नेता मान्ने हो? अझै पनि यो दासत्व बाँकी छ। यो दास प्रथा यो मुलुकको सबैभन्दा ठुलो शत्रु हो। लोकतन्त्रको सबैभन्दा ठुलो शत्रु भनेको दास प्रथा हो। आज चाहिँ राजनीतिक दलहरू दास निर्माण गर्ने कारखानाको रूपमा थिए। दासहरू निर्माण गर्थे, नागरिक निर्माण गर्दै थिए, भजन मण्डली तयार गर्थे। त्यसकारण के छ भने यत्रो भ्रष्टाचारमा जो संलग्न व्यक्तिहरू छन् यो सबैको घरमा छापा मारिनुपर्छ। खालि अस्ति भेटिएको मात्र होइन, अरू पनि सबैलाई थाहा छ यो मुलुकमा को को भ्रष्टाचारी छ, कसले चाहिँ हाई पोजिसनहरू होल्ड गरेको थियो, हामी सबैले चिनेका छौँ। ती सारा व्यक्तिहरूको घरमा छापा मारिनुपर्छ र तिनीहरूको सारा रकम चाहिँ के छ भने जफत गरिनुपर्छ, त्यो राज्यको ढुकुटीमा राखिनुपर्छ र उनीहरूलाई चाहिँ के छ भने भ्रष्टाचारमा कारवाही गर्नु जरुरी छ। यदि यो कुरा भएन भने यो चाहिँ के भने यो सबै चाहिँ परिवर्तन स्वाहा भएर जान्छ। यो immediately it has to be done. यो अहिलेको नेसनल एजेन्डा हो र हामी सबैको त्यो कोसिस हुनु पर्यो। हामी सबैको यो जुन ऊर्जा आएको छ त्यो ऊर्जालाई चाहिँ के छ भने नदीमा पानी बगिरहेको छ, तर त्यो नदीमा बगिरहेको पानीलाई चाहिँ के छ भने बिजुलीमा रूपान्तरण गर्न सक्नु पर्यो नि। अहिले जेनजीको युवा पुस्ताको यत्रो इनर्जी छ, सारा राष्ट्रको तपाईँहरूलाई साथ छ, तपाईँहरूसँग धेरै ठुलो ड्रिम छ, सपनाहरू छ। त्यो सपनालाई चाहिँ के छ भने राष्ट्र निर्माणमा रूपान्तरित गर्न सक्नु पर्यो। त्यसमा हामी सबै तपाईँको साथमा छौँ, हामी सबैको शुभकामना छ। तर तपाईँहरूले पनि हतार गर्नु भएन, ठन्डा दिमाग तपाईँहरूले नेसन वाइड चाहिँ के छ डायलग हुनु जरुरी छ, छलफल हुनु जरुरी छ र एउटा चाहिँ कङ्क्रिटाइज गर्नु जरुरी छ। पहिलो कुरा त के छ भने मुलुकमा त परिस्थिति नर्मलाइज गर्नु पर्यो। अहिले मुलुकको परिस्थिति नर्मल भइसकेको छैन। अहिले चाहिँ के छ भने भएको उपलब्धि गुम्ला भन्ने खतरा छ, फ्लुइड सिचुएसन छ, तरल सिचुएसन छ। त्यसकारण के छ भने हामी सबैको यो कोसिस हुनु पर्यो। र फेरि म के भन्न चाहन्छु भने एउटा कविता छ पाब्लो नेरुदाको, लाइफ will be hard. म तपाईँहरूकै लागि यो कविता भन्न चाहन्छु। Life will be hard, struggle will be hard, but my friend I will always with you. समय कठिन हुनेछ, सङ्घर्ष कठिन हुनेछ, तर मेरा मित्रहरू, मेरा जेन्जीका मित्रहरू, म सधैँ तपाईँहरूको साथमा हुनेछु। उनीहरूको डिजाइन बिना चाहिँ के छ भने यत्रो नरसंहार हुन सक्दैन। त्यसकारण के छ भने उनीहरूलाई गिरफ्तार गरिनुपर्छ तत्काल, होइन भने भोलि चाहिँ के छ भने स्थिति झन् बिग्रिन सक्छ। उनीहरूले चाहिँ स्पोइलरको भूमिका खेल्न सक्छन्।